नमस्कार, यो दृश्य हो लाहान 24 सरे खोलाको। हेर्नुहोस् त, यहाँ एकजना महिला पूनम चौधरीलाई सुत्केरी व्यथा लागेको हुन्छ र एम्बुलेन्समा आइरहेको हुन्छ। बीचमा खोला पर्दछन् र यो खोला तर्न नसकेर एम्बुलेन्स वारी रोकिराखेका हुन्छ। यो बाढी सेलाएपछि तर्ने बाटो कुरिरहेको हुन्छ। त्यतिकैमा यस लाहान 24 वडाका वडा सदस्य बिनय यादव आइपुग्छन् र उसले ती सुत्केरी व्यथाले छटपटाइरहेका पूनम चौधरीलाई एम्बुलेन्सबाट बोकेर आफ्नो ज्यान जोखिममा हालेर खोला पारी लग्दैछन्। हेर्नुहोस् त, यो दृश्य लाहान 24 सरे खोलाको हो। यस्तो ज्यान जोखिममा पारेर आफ्नो जनताको रक्षा गर्नु उसको कर्तव्य हो, दायित्व हो, जुन उसले गरिरहेको हामीले देख्न पाउँछौँ। पारी उसले पुर्याइसकेपछि त्यहाँ एउटा एम्बुलेन्सलाई बोलाएको हुन्छ। त्यो एम्बुलेन्समा राखेर सुविधा सम्पन्न अस्पतालसम्म पुर्याउने काम वडा सदस्य बिनय यादवले गरिरहेको हामीले देख्न सकिन्छ। कुरा यतिकैमा सिद्धिँदैन। यो सरे खोलामा पुलको रेडबुकमा परिसकेका छ, टेन्डर लागिसकेका छ, यसको सोइल टेस्टहरू सब भइसकेका छ भन्ने कुरा पनि यहाँ स्थानीय बासिन्दाहरूलाई थाहा छ। तर पुलको काम भने अहिलेसम्म सुचारू भएको छैनन् र यो शास्ति खेप्नु परिरहेका छन्। यो दृश्य सत्तामा रहेका दलहरूसम्म, सत्तामा रहेका नेताहरू समक्ष पुगोस् र यसमा पुलको लागि छिटोभन्दा छिटो पहल होस् र यसका लागि स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारलाई पनि ध्यानाकर्षण म गराउन चाहन्छु। यस्तो नदीनालाहरू मध्य प्रदेशमा थुप्रै छन् र यसमा आवत जावत गर्न सहज हुनका लागि पुल अति आवश्यक भएको हुनाले यस्ता बाढीहरू आएको बेला खोला तर्नको लागि निकै कठिनाई, कुनै इमर्जेन्सी परेको बेला कठिनाई भोग्नु परिरहेका सर्वविदितै छ। तर पनि म स्थानीय सरकारलाई पुनः के भन्न चाहन्छु भन्दाखेरि स्थानीय तहमा रहेका नदीनालाहरूमा पुल कसरी बन्छ र पुलको लागि कसरी पहल हुन्छ, त्यसका लागि ध्यानाकर्षण हुनु अति जरुरी देखिएको हुनाले तपाईँहरू पनि यसको लागि छिटोभन्दा छिटो पहल गरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद।